नमस्कार, म सरस्वती माविको व्यवस्थापन समितिको अध्यक्ष, साथै 50औं वर्ष पुगेको अवसरमा सरस्वती मा वि कुञ्जनपुरको स्वर्ण जयन्तीको मूल समारोह समितिको संयोजक र म आदरणीय अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले 2065 साल 66 सालमा +2 बनाउने भनेर वागदान बोल्नु भएको थियो र वागदान बोलिसके पछाडि यहाँहरूले कति रकमहरू बोल्नु भएको थियो र कति रकमहरू यहाँहरूले भुक्तानी गर्नुभयो र अब कति रकमहरू बाँकी छ, कृपया सम्पूर्ण अभिभावकज्यूहरूले आफूले बोलेका रकमहरू यदि बाँकी रहेको छ भने सरस्वती मा वि कुञ्जनपुरमा आएर यहाँहरूलाई म आमन्त्रित गर्न चाहन्छु। सरस्वती मा वि कुञ्जनपुरमा आएर आफ्नो रजिस्टरबाट हेरेर पत्ता लगाएर के कति रकमहरू दिनुपर्ने बाँकी छ त्यो रकमहरू बुझाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो के छ भने यो सरस्वती मा वि कुञ्जनपुरमा 50औं वर्ष पार गरिसके पछाडि हामीले स्वर्ण जयन्ती कार्यक्रम गरिरहेका छौँ। यस स्वर्ण जयन्ती समारोहमा यहाँहरू सबैलाई म यसै सूचनाद्वारा आह्वान गर्न चाहन्छु। यहाँहरू सबै आइदिनुहोस्। यहाँहरूको सबैको साथ र सहयोगबाट हाम्रो सरस्वती माविको स्वर्ण जयन्ती समारोह सफल हुने कुराहरू पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले यो सरस्वती माविलाई जसरी उच्च स्थानमा लिएर जानुभएको छ र आज त्यो उच्च स्थान यहाँहरूको सम्मान हो, यहाँहरूको अभिव्यक्ति हो। यहाँहरूले जुन साहस र हिम्मत गरेर आज सरस्वती मा वि यो ठाउँमा आइपुगेको छ भन्ने कुराहरू पनि म सर्वविदितै भएको कुराहरू छ र म सम्पूर्ण अभिभावकज्यूहरूलाई हाम्रो यो सरस्वती माविमा यही माघ 4 गतेबाट 8 गते हुन गइरहेको स्वर्ण महोत्सवलाई सम्पूर्ण अभिभावक तथा चन्दादाताज्यूहरूले साथ र सहयोग दिएर सफल पारिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले आफ्नो योग्यता अनुसार, आफ्नो गच्छ अनुसार सहयोग गरेर यो सरस्वती माविको स्वर्ण महोत्सव सफल पार्नको लागि हामीले आज यो सचिवालयबाट सबै सम्पूर्ण अभिभावकज्यूहरूको घर घरमा पत्रचार गरेका छौँ र सम्पूर्णलाई जानकारी गराएका छौँ। यदि जानकारी पाउनु भएको छैन भने पनि यसैलाई जानकारी सोचेर यहाँहरू आइदिनुहोला। र हाम्रो यो समय जम्मा 20 दिन बाँकी रहेको हुनाले 20 दिनभित्र हामीले 20 गतेसम्म यहाँहरूले यो रकमहरू बुझाइदिनु भयो भने हामीले यो स्वर्ण महोत्सवको स्मारकमा सङ्गमरमरमा लेखेर यहाँहरूको नाम हामीले अङ्कित गर्ने कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। र आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले नै जुन गरेको प्रयासले गर्दा आज यो सरस्वती मा वि यो ठाउँमा पुगेको छ। यहाँहरूकै साथ र सहयोगबाट यो सरस्वती मा वि यहाँसम्म पुगेको कुराहरू पनि सर्वविदितै छ। र हाम्रा यो सरस्वती माविमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू आज 2047 सालबाट एसएलसी दिएर आजसम्म हाम्रा विद्यार्थी भाइ बहिनीहरू कहाँ कहाँ पुग्नु भएको छ, यो सरस्वती माविले उत्पादन गरेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।